चन्दबहादुर ठगको विषयमा संसदमा पागल कुकुर जस्तो यसरी घुमिरहेको थियो, यता उता यता उता है, सेम रेबी लाग्यो कुकुर के।
देशलाई माया गर्दा चाहिँ दुनियाँभरका मान्छेले गाली गर्दो रहेछ।
हात ठाडो गरेर त्यो पनि यसरी घुम्छ नि रेबी लागेको कुकुर, यता र उता यता र उता होइन। त्यसलाई लाज छैन, शरम छैन होइन। त्यो मूर्ख त्यो गदिलो मान्छे होइन।
होइन हो, यो हाम्रो माननीय हर्क साम्पाङ ज्यूलाई कसैले त्यो इन्डियाको राँचीमा लैदिनु न हो। के साह्रो भएको यो हर्क साम्पाङ, राँचीमा लगेर करेन्ट लगाइदिनु त, अनि यो दिमाग ठेगानमा आउँछ कि।
संसारमा अहिले सबैभन्दा धेरै गाली गरिने मान्छे, अपमान गरिने मान्छे म हुँ।
त्यो धरानको लागि त्यसले एक शब्द विकासको लागि बोलेको छ। त्यो त्यहाँ संसद भवनमा गएको थियो कि कुनै विषयमा कुरो उठाएको छ? छैन।
यो अन्धे सांसदले हाम्रो देश बनाउँछ भनेर पत्याइदिनु पर्ने, आफ्नो लुगा त फेर्नु सक्दैन होला अनि देशको मुहार फेर्छ भनेर विश्वास गरिदिनु पर्ने। यस्ता यस्ता भुस्तिक्रे बिना कामको कबाडीहरू सांसद भएपछि यस्तै हुन्छ। अस्ति बालेन्द्र शाहले नेपालले पनि भारतको सिमाना मिचेको छ भन्दा यस्तो गरेर ठ्याप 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 गरिरहेको थियो। अनि अहिले चाहिँ फेरि भन्छ हर्क साम्पाङको खेतो खनेको छ, खनेको छ, नियम कानुन थाहा भनेर। त मुला त कुकुरलाई भन्दा थाहा छ बढी। झन् अलिकति अपाङ्ग भनेर माया गर्यो, अलिकति यो गर्यो, हेप्न थालिहाल्ने के। नुनको सोझो गरेको हो सांसदहरू। तिमीहरूको प्रधानमन्त्रीले नराम्रो गरेको त केही देख्दैनौ त। त्यत्रो त्यत्रो भिडबाट गाडी खसाइदियो, दुखी गरेको, त्यसमा आवाज उठाउनु पर्दैन। खालि हर्क साम्पाङको खेदो खन्ने मात्रै तिमीहरूलाई सांसद बनाएको कि क्या हो?
चाहिने कुरा गर्ला भनेको त नचाहिने उपद्रो उपद्रो गर्ने होइन। त्यो रोस्टममा गएर अहिले त गर्दा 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 त त्यो सभामुख त्यो डोलराज सरलाई त तैँले कारवाही गरेर देखा रे।
ओ हर्के दाइ, नियम पालन गर्नु पर्दैन?
कानुन बनाउने मान्छेलाई नसिकाउनु न कानुन।
हजुरआमा, उहाँको कुरा होला त। साईज्यू, के भन्न चाहनुहुन्छ?
सडकमा मोटरसाइकल चलाउँदा बेसिक ट्राफिक नियम पनि नमान्ने माननीयको मुखबाट संसदमा बडा बडा नीति नियमका प्रवचनहरू गुन्जिएको।
हेत्तेरिका पर्साईज्यू, त्यसो नभन्नु न यार। मन्त्री बनिहाल्यो भने नि हाम्रो हर्क साम्पाङ बाइकमा हिँड्ने मान्छे हो। कसो हर्क साम्पाङज्यू?
मन्त्री बनेछु भने पनि म बाइकमा हिँड्छु।
यस्तो इमान्दार सांसदलाई के गर्ने दुर्गा प्रसाईज्यू?
दुर्गा प्रसाईले नाङ्गो बनाएर
मैले किन गाली खाइराख्नु परेछ त भन्दाखेरि यो देशलाई बिछट्टै माया गर्छु। यसलाई सम्झेर थुप्रोचोटि रोएको छु, हाँसेको पनि छु।
यसलाई साँचो माया गर्ने, नेपालको माया बुझ्ने, नेपाललाई माया गर्ने कसले बढी माया गर्छ भन्दाखेरि विदेशमा बसेर पसिना बगाइरहेको छ, जसले दुःख गरिरहेको छ त्यसले बुझ्छ देशको माया। र तपाईँको क्युआरमा पैसा आएको छ नि, त्यो सबै क्युआरमा पैसा हाल्ने जतिले यति माया गरेका छन् देशलाई, यति माया गरेका छन्, उनीहरूले प्राण दिन सक्छन् देशको लागि। ती सबै विदेशमा बसेका हुन्। तपाईँको क्युआरमा पैसा हाल्ने जतिले यति माया गर्छन् नि, तपाईँको माया त के हो र? त्यति माया गर्छन् आफ्नो देशलाई। प्रत्येक नेपालीले आफ्नो देशलाई माया गरेका हुन्छन्। तपाईँले मात्रै माया गर्नुभएको छैन देशलाई। र हामीले आफ्नो देशको माया लागेर नै तपाईँलाई आलोचना गरेको। आफ्नो देश बन्दैन कि तपाईँ जस्तो प्रतिपक्ष भएर काम गर्न लागेको सरकारलाई औँला उठाउँदाखेरि, सरकारको खुट्टा तान्दाखेरि फेरि पनि हाम्रो देश पहिलाको जस्तै स्थितिमा बसिरहन्छ कि भनेर तपाईँको आलोचना गरेको, तपाईँलाई गाली गरेको होइन। तपाईँको जस्तो खोक्रो भाषण नि साराले दिन्छन् के। हिजो आएका नेताहरूले तपाईँका जस्ता खोक्रा भाषण, तपाईँहरूका जस्ता खोक्रा माया के, खोक्रो माया हो, त्यस्तो चाहिँ पहिलाका नेताहरूले नि देखाएका हुन्, हामीलाई विश्वास गरेका हुन्। 35 वर्ष विश्वास गरेको हो के त्यस्ता नेताहरूलाई, 35 वर्ष।
बजेटको कुरा गरेको छ? छैन। अहिले बालेनले बजेट छुट्याएको रहेछ, कसको भिजन दियो त्यो रे? अच्छा, लाज छैन। उसको भिजन भन्न आनेको होला, तिम्रो भिजनले दिएको होइन। तिमीले कहिले पनि संसदमा बोलेको छैन तिमीलाई त्यो बजेट चाहियो पानीको लागि भनेर। तिमी त त्यहाँ झगडा गर्न गएको, द्वन्द्व निम्नाउन गएको, तिमी त घमण्ड हो। तिमी मान्छे उचालेर झम्बो झगडा गर्नु, अर्कोको खुट्टा तान्नु, विरोध गर्नु गएको विरोधी हो तिमी, मूर्ख मान्छे हो तिमी। तिमी गदिलो मान्छे होइन। जस्तो नेता उस्तै समर्थन छ, जस्तो त्यो माटोको नेताहरू छ नि त्यो पनि सबैजना त्यस्तै छ। सबैजना भन्ने एउटा आर्यन राई बालेनलाई दुई तिहाईको सरकार बनाएर बाघ बनाएर बनाएर त स्याल पो निस्केछ हुत्यारा रे। थुक्क मूर्ख, स्याल त तिमी होस्, हुत्यारा तिमी होस्, बालेनसँग जज नगर तिमी। बालेनको खुट्टामा पनि सुहाउँदैन तिमी। हेर न तिमीसँग बोल्नेको ढङ्ग छ न रङ्ग छ तिमीसँग, न खानु जानेको छ न फ्याल्नु जानेको छ। गुटखा खाएर संसद भवन अगाडि थुकेर हिँड्ने फोहोरी मान्छे हो तिमी। गाई काटेर खानुपर्छ भन्ने पापी अपराधी हो तिमी। तिमीलाई लाज छैन?
बालेनसँग तुलना गर्ने तिम्रो पहिला आफ्नो अनुहार ऐनामा हेर, अनिपट्टि मात्रै बालेनसँग जज गरेर हेर। खुट्टामा पनि सुहाउँदैन तिमी जस्तो मान्छे, तिमी जस्तो ढङ्ग नभएको मान्छे, तिम्रो बेहोरा नभएको मान्छे। बालेन कस्तो छ? तिमीहरू छ त्यहाँ झगडा गर्नु गएको, देश बिगार्न गएको, देश बनाउन आएको होइन। तिमीहरूले देश बिगार्न आएको, तिमीहरू झगडा गर्न आएको। तिमीहरू माटी क्या माटोमा मिलाएर जानेछस्। 3 बाङ्रे छ के, 3 सिटी, 3 सिटीले 20-22 पाङ्रेलाई जज गरेर कहिले सक्छस्? 3 पाङ्रे त्यो 22 पाङ्रेले कुच्यौ भने के हुन्छ तिमीहरूको हालत? 3 करोड जनताले मनमा राखेर पठाएको सरकार हो, तिमीहरूले बनाएर पठाएको होइन। तिमीहरूलाई लाज छैन, शरम छैन? समर्थन पनि त्यस्तै छन् तिमीहरूको। कसैले बोल्न आउँदैन, अर्कालाई गाली बिजिदी रन्डी भालु के के भनेर बोल्छस् तिमीहरूको। तेरो आमा बा होला र दिदी बहिनी होला, तेरो बुढी बहिनी होला, होस गरेर बोल। तिमीहरूलाई कसैले छोएको छैन, तिमीहरूलाई बोलेको छैन। अर्काको लागि धरानको विजेत नगर। धरानको विजेत साह्रै विजेत भइसक्यो धरानी जनताको। यस्तोलाई सांसद बनाएर पठाउनु भयो तपाईँहरूले। तपाईँहरूको विजेत गर्दैछ संसद भवनमा तपाईँहरूको नेताले। हरकत कस्तो छ? यो मान्छे होइन, यो जनावर हो, यो मूर्ख मान्छे हो। यो मान्छे कहिले पनि बन्दैन, यो मान्छे बन्नेवाला नै छैन। मागेर पाउँछ, सक्छ पनि। 3 करोड जनताको मन जिताएर आइज न, मन जित्नु सक्छस्? भोलि वडा अध्यक्षको पद पनि रहँदैन तिम्रो मूर्खताले गर्दाखेरि। याद गर, राम्रोसँग राम्रोसँग सोचेर बोल, विचार गरेर बोल। आफूलाई इज्जत चाहिए भने अरूलाई इज्जत दे, अरूलाई आफूलाई माया चाहिए भने अरूलाई नि माया दे। घमण्ड मूर्ख त मान्छे तिमीहरू बिलाएर जानेछस्। माटो हो, मान्छेले कुल्चिने माटो हो, खुट्टा मुनि हुनेछस् तिमीहरू सधैँ, बुझिस्?
रमेश परसाईले चाहिँ हर्क साम्पाङकै अगाडि रोस्टममा उभिएर चाहिँ दह्रो कडा जवाफ दिनुभएको छ। हर्क साम्पाङको अनुहार हेर्न लायकको छ साथीहरू, एकचोटि हेर्नु त यो भिडियो।
सभामुख महोदय, यदि अहिले नै सबैले इन्डक्सन चुलो बाल्ने हो भने र अहिले नै सबैले इबी गाडी प्रयोग गर्न थाल्ने हो भने हाम्रा भएभरका ट्रान्सफर्मर एकैचोटि शहीद हुन्छन्। गोविन्दाय नमो नमः। सम्माननीय सभामुख महोदय, बजेट बाहेक पनि बोल्ने विषयहरू प्रशस्तै छन्, तर म आफ्नो समय त्यता खपत गर्न चाहन्न। सडकमा मोटरसाइकल चलाउँदा बेसिक ट्राफिक नियम पनि नमान्ने माननीयको मुखबाट संसदमा बडा बडा नीति नियमका प्रवचनहरू गुन्जिएको, अनि जुन पार्टीका मेरै नामका गृहमन्त्री हुँदा यो देशमा जेनजी बालबालिकाहरूको नरसंहार भएको थियो।
एउटा मोटरसाइकल चलाउने ट्राफिक नियमको नियम थाहा नहुने सांसदले चाहिँ संसद भवनको रोस्टममा गएर ठुला ठुला भाषण गरेर अरूलाई नियम कानुन सिकाउने सांसदलाई चाहिँ रमेश परसाईले चाहिँ दह्रो झापड हान्नु भएको छ, दह्रो दिनुभएको छ होइन। हर्क साम्पाङको अनुहार हेर्न लायकको थियो होइन, कस्तो खुसी लाग्यो, मनै आनन्द भयो कि। हाम्रो दुर्गा प्रसाईको भाषण सुन्यो भने यस्तो जोस आउँछ कि आँखा नदेखेर के गर्ने, सब देख्नु भएको छ हाम्रो रमेश परसाईले।
हर्क साम्पाङ त कोमामा पुग्ने गरी दिए त रमेश परसाईले। यहाँ सदनमा आएर चाहिँ आदर्शका कुरा गर्ने एकजना माननीय चाहिँ ट्राफिक नियम चाहिँ मान्दिन भनेर कुरा गर्दै हुनुहुन्थ्यो भनेर भित्तामा पुग्ने गरी दिएका छन्। अब फेरि हर्क साम्पाङले यसैको उत्तर दिइहाल्छन्, किनकि उनलाई फेरि हारेको मन पर्दैन, जसरी हुन्छ बाज्नै पर्छ, जसरी हुन्छ उत्तर दिनै पर्छ। र उनी भन्दैछन् कि जसले जेनजी मार्यो अनि तिनीहरूले चाहिँ शहीदको नाममा मौन धारण गर्ने, त्यो उनीहरूको क्रियाकलापले आफैलाई गिज्याउँछ कि गिज्याउँदैन साथीहरू? सुहाउँछ, त्यो गरेको सुहाउँछ। जसले चाहिँ जेनजीको हत्या गर्यो त्यही शहीदहरूको नाममा चाहिँ मौन धारण गरेको सुहाउँछ। यो काङ्ग्रेसलाई अथवा विपक्षीहरूलाई हर्क साम्पाङलाई भित्तामा पुग्ने गरी दिएका छन् रमेश परसाईले। एकदमै दिल खुसी भएको छ साथीहरू। त्यो ट्राफिक नियमको उल्लङ्घन गरिसकेपछि हर्क साम्पाङको फुर्ती देख्दा छक्क परेको क्या म। त्यो विषयमा किन बोल्नु, भइसक्यो ट्राफिक नियमको उल्लङ्घन भएको थियो होला, मैले त्यो गल्ती मानिसकेँ, अथवा त्यो विषयमा कुरै नगरे पनि त हुन्छ नि। एक हातले बाइक चलाउनु त्यत्रो अपराध हो, त्यो कुन चाहिँ ठुलो कुरा हो, म त दुई हातले छोडेर चलाइदिन्छु रे। यस्तो यस्तो वाहियात कुरा गर्ने यस्तो अचम्म लागेन क्या। विरोधीहरूले त विरोध गर्छन् ल, जसले उनलाई मन पराउँदैनन् विरोध गर्छन्, तर ती सबैको उत्तर दिन जरुरी छ, त्यो विषयमा बोल्न जरुरी छ। आफैले उत्तर दिएर एउटा हातले किन दुईटै हात छोडेर पनि बाइक चलाउन सकिन्छ अरे क्या। त्यस्तो तर्क गर्ने हर्क साम्पाङलाई दनक दिएका छन्, कडा दनक दिएका छन्। को कोलाई चित्त बुझे साथीहरू कमेन्ट गर्नु होला।
वाह वाह, आज हाम्रो रमेश प्रसाईज्यूको चाहिँ जुन के अरे रोस्टममा सदनमा चाहिँ दिनुभएको यो दमदारपूर्ण यो स्पिचलाई चाहिँ सलाम गर्नै पर्छ होइन। उहाँले यस्तो गरी भन्नुभएको छ नि यो विरोधी भुसुनाहरूलाई होइन। वाह, एउटा प्रखर वक्ता हाम्रो माननीय अहिलेको सांसदज्यू होइन, रमेश प्रसाईज्यूको चाहिँ म यतिकै फ्यान भएको होइन क्या, उहाँको जुन एउटा यो इन्टेलिजेन्सी छ नि होइन, त्यो बौद्धिकता, उहाँको नैतिकता र उहाँ जुन विषयमा डुब्नुहुन्छ नि, उहाँ यति धेरै खोज अनुसन्धान गरेर मात्र त्यो विषयमा उहाँले बोल्नुहुन्छ क्या। One of the such a great leader भन्न चाहन्छु म होइन, नेपालको लागि र नेपालीको भविष्यको लागि रमेश प्रसाई जस्तो व्यक्ति देशको लागि एकदमै इम्पोर्टेन्ट छ होइन। त्यही भएर उहाँलाई चाहिँ एकदम सम्मान गर्दै आजको उहाँको अभिव्यक्तिप्रति धेरै खुसी छ। त्यसले गर्दा सबजनाले यो भिडियो एकचोटि सबले सेयर गरिदिनु होला उहाँको एउटा सम्मानको लागि।